त्यसकारणले मेरो काम गरिरहन्छु। यद्वा श्रमावधि यथामति वाप्यशक्तः स्तौमेवमेव खलु ते सदा स्तुवन्तः। हाम्रा सन्त हामीलाई भन्दै हुनुहुन्छ, आफ्नो बुद्धि हुन्जेल, आफ्नो शक्ति हुन्जेल सब भगवान्का लागि। थाक्यो, समाप्त भयो, काम गरेन भने के गर्ने? सम्झिनु कहिले त? जब त सम्झिन सकिन्छ। जब सम्झिनै बन्द भयो अनि के गर्ने? भगवान्ले सम्झिनुहुन्छ। आफ्नो काम त सकियो, आफ्नो काम त्यति हो। सम्झिन सकिएन भने भगवान्ले सम्झिनुहुन्छ। आफ्नो काम हो सकुन्जेल गर्ने, सकुन्जेल गर्ने। भगवान साधनद्वारा प्राप्त हुनेवाला होइन, भगवान त अनुग्रहद्वारा। जब हामी जति गर्न त्यति गर्ने, ओ थाक्यो, थाक्नु सकियो। सत्कर्ममा थाक्न आवश्यक, सत्कर्म गर्दै गर्दै थाक्ने, जति गर्न सकिन्छ खुब सुन्ने, खुब बोल्ने, खुब गर्ने, खुब भगवानका बारेमा खुब वर्णन गर्ने, खुब चिन्तन गर्ने, मनले चिताउने जति चिताउने, मनले सोच्ने जति सोचिरहने, कानले सुन्ने जति सुनिरहने, खुब सुन्ने, खुब गर्ने। जुन दिन सकिएन त्यही दिन सकिएन। यद्वा श्रमावधि यथा मतिवाप्यशक्तः स्तौमेवमेव खलु ते सदा स्तुवन्तः। वेदाश्चतुर्मुखमुखा समहार्णवन्तः कोमाज्जतोरनुकूला चलयोर्विशेषः। किञ्चैष शक्त्यतिशये ननतेऽनुकम्प्यः स्तोतापि तु स्तुतिकृते न परिश्रमेण। तत्र श्रमस्तु सुलभो मम मन्दबुद्धेः। मम मन्दबुद्धेः, मेरो बुद्धि थोरै छ, छिटै थाक्छु, बस भगवानको कृपा हुन्छ। तत्र श्रमस्तु सुलभो मम मन्दबुद्धेः। हेर्नु त, मैले पढेको लेखेको छ कि छैन, जानेको छ कि छैन, कहिले सोच्नै हुँदैन। जति जानेको छ, मैले जानेको हे भगवान, हे भगवान, बस के जान्नु पर्यो भने त, हे राम, हे हरि, हे हरि, के जान्नु? जति जानेको छ त्यति बोल्ने परमात्माको लागि। के जान्नु र बोल्नु? अरे केटाकेटीले के रुन त जान्छन्, बोल्न आएन भने रुन त रुन्छन्, उहाँ उहाँ गएर नानीहरू रुन्छ, आमा हुन्छ। बोल्न जान्ने भने बोल्ने, आमाको आमा भन्छ, बोल्न जान्छ आमा के आमा भन्छ, अरे नबोल्ने त रुन त जान्दछन्, रुन पनि जानेनन् भने आमा हुन्छ। के भयो होला, के भयो होला मेरो नानीलाई? त्यस कारणले के गर्नुपर्ने त भन्दा केही गर्ने नै होइन, केवल भगवान्लाई पुकार, भगवान्लाई। यो भाग्य हो हाम्रा सन्तहरूले हामीहरूलाई आज भगवान्सँग बोलाउनै पार्नुभएको छ। ईश्वरसँग बोल्ने, ईश्वरलाई पुकार्ने। यो आर्यावर्त भूमिमा यस्ता पवित्र ठाउँमा जन्म लिएको के त भन्दाखेरि भगवान्लाई पुकार्नका लागि, भगवान्लाई बोलाउनका लागि। माता यशोदा बाँध्दै हुनुहुन्छ, बाँध्दै हुनुहुन्छ। यो साधन सत्कर्म, डोरी भनेको सत्कर्म, सत्कर्म गरेको गरे गाउँका सके साधनहरू आफूले गर्ने जति सबै गर्ने, तीर्थ व्रत दान केही नछोड्ने, डोरी जति सबै सक्ने, साधन जति केही नछोड्ने, असत्कर्म एउटै नगर्ने, सत्कर्म एउटै नछोड्ने। किन यस्तो सौभाग्य कहाँ प्राप्त हुन्छ भन्ने त भगवान प्रसन्न हुनुहुन्छ। अरे यति गरौँ त, अरे मैले दिएको थिएँ, जति दिएको थियो त्यति गरौँ भनेदेखि प्रसन्न हुनुहुन्छ हाम्रा भगवान, हाम्रा परमतत्व परमात्मा प्रसन्न हुनुहुन्छ। भगवान प्रसन्न गर्नका लागि भगवानले त भगवान त कृपाले प्राप्त हुने हो, हाम्रो काम त्यति गर्नका लागि। माता यशोदा पसिना पसिना पसिना, यसलाई चाहिँ बाँधिकन छोड्छु भन्नुहुन्छ, यसलाई चाहिँ बाँधिकन छोड्छु।
जब डोरी सकियो, माताजी लल्याक लुट्नु हुनुभयो, यो चाहिँ बाँधिने रहेनछ क्या, मेरा भाग्यमा रहेनछ यसलाई बाँध्नु। कस्ती आमामा को रहेछ यो? अरे भगवान्ले सोच्नुभयो अब त हुनुहार भयो, अब को रहेछ यो भनेपछि त मलाई त फ्याँकिदिनुहुन्छ यो, आफ्नो छोरो होइन रहेछ भन्ने जान्यो भने त गयो, म त छोरो हुन आएको, परमात्मा हुनुहुन्थ्यो भने त वैकुण्ठमै बस्दा भइहाल्थ्यो। छोरो हुन आएको, आफ्नो प्रभाव देखाउँदैछु आमालाई। आमालाई प्रभाव देखाउने हो होइन, आमाका साथमा त झुक्ने हो। के भयो यसलाई? ए एकपल्ट फेरि बाँध्नु पऱ्यो भने त बाँधिहाल्यो। भगवान् बाँधिनु भयो। बस। दृष्ट्वा परिश्रमं कृष्ण कृपयासीत् स्वबन्धने स्वमातुः स्विन्नगात्रायाः विस्रस्तकवरस्रजः। दृष्ट्वा परिश्रमं कृष्ण कृपयासीत् स्वबन्धने। भगवान बाँधिनु। आज चाहिँ हेर, बाँधी कि बाँधिन तँलाई? लानुभयो, बाँधेर पेटमा बाँधेर उखलमा बाँधिनु भयो। त्यही उखलमा बसेर घिउ चोरेको त थियो, घिउ खाएको। पेटमा बाँधेको भनेको संयम गर्ने जीवन। भगवानलाई पेटमा बाँध्नु भएको छ। उदर, यो उदरका लागि पाप गर्नु हुँदैन। उदर निमित्तम बहुकृत वेश, त्यस्तो हुँदैन। उदर संयममा राख्ने, जीवनलाई संयममा राख्नका लागि आमाले बाँधेको भनेको संयम गर्ने। अर्को डोरी कहाँ लगेर राखेको छ त? उलुखल, उखल। उखल भनेको सन्त, जसमा धान कुटेर भुस निकालिन्छ। धान कुटेर भुस निकाल्नेवालालाई उखल भनिन्छ। त्यस कारण ती सन्त हुन्। त्यहाँ लगेर बाँध्ने संयम, जीवनलाई संयम स्थिर गर्नका निम्ति सन्तका साथमा बन्धन हुन आवश्यक। सन्तका साथमा आमाको काम के हो त भन्दाखेरि आफ्ना छोराछोरीलाई गुरु भएठाउँमा उठाइदिनुहुन्छ। गुरु भएठाउँमा जसले भुस जति निकालेर चामल चामल बनाइदिन्छ, सन्तको काम हो। नराम्रा नराम्रालाई फ्याँकेर राम्रो कञ्चन बनाइदिने। गुरु वशिष्ठजीले भन्नुभयो, दशरथजी यी विश्वामित्र साना होइन नि गुरु, 30,000 वर्ष तपस्या गरेर तत्त्वलाई साक्षात्कार गरेको, अब यिनलाई दिने आफू जस्तै बनाइदिन्छ। वशिष्ठजीले भन्नु, गुरुले आफू जस्तै बनाइदिने काम, गुरुले आफू जस्तै बनाउनुहुन्छ, गुरुको काम हो। आफ्ना साथमा जो आइरहेछ त्यसलाई आफूभन्दा कम बनाउँदै बनाउनु होइन, आफूभन्दा महान बनाउने गुरुको काम, आफूभन्दा महान महान बनाउने काम गुरुको हो। त्यस कारणले उलुखलमा बन्द सबै रोइरहेका छन्, आमा नबान्दैन नबान्दैन नबान्दैन। परन्तु बाँधेपछि के गर्नुभयो? भगवान बन्धनमा भन्नुभएको छ, आमाका बन्धनमा। हाम्रा सोचेको सूरी, हाम्रा उपनिषदहरू, आज हाम्रा ऋषि महर्षिहरू जुन उपनिषदले परमात्मालाई सत्यम ज्ञानम अनन्तम निष्कलम निष्क्रियम शान्तम निरवद्यम निरञ्जनम सर्वम खलु इदम ब्रह्म, राम राम, उसको ओर छोर छैन, पार छैन, आदि अन्त छैन। कहाँ बाँधिन्छ, कहाँ बाँधिन्छ, ब्रह्मलाई के गरी बाँध्ने? उपनिषदहरू भन्दै थिए। भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै भगवान त बाँधिनु भयो। पहिले त उपनिषदहरूले खुब गर्जना गर्दै हुनुहुन्थ्यो, के गरेको यशोदाजी, के गरेको, यो बाँधिनेवाला होइन, यो बाँधिनेवाला, भन्दा भन्दै भगवान बाँधिनु भयो। उपनिषद के गर्ने, हाम्रो अर्थ के भयो त आज? उपनिषदहरू निरर्थक के भयो हाम्रो अर्थ? परमात्मा त नबाँधिनु पर्ने, परमात्मा त स्वतन्त्र हो। जन्माद्यस्य यतो न्वयादितरतस्तार्थे स्वभिज्ञ स्वराट तेने ब्रह्महृदा य आदि कवये मुह्यन्ति यत्सूरयः। स्वतन्त्र तत्व, स्वतन्त्र जसलाई कसैले बन्धनमा पार्न सक्दैन, उसलाई बन्धनमा पार्ने भने सकिगयो। उपनिषदले सोच्नुभयो अब बल्ल अर्थ लाग्यो, मायाका बन्धनमा पो पर्नु हुँदैन त, भगवान कृपाका बन्धनमा त पर्नुहुन्छ, भक्तका बन्धनमा त पर्नुहुन्छ। बल्ल अर्थ लाग्न साह्रो। भगवान बाँधिनु हुँदैन भनेको त मायामा पो बाँधिनु हुँदैन भनेको। भगवान त भक्ति सूत्रोपनद्ध सकल भुवन मध्ये निर्धनास्ते विधन्या निवसति हृदयेषां श्रीहरेर्भक्तिरेका। सकल भुवन मध्ये निर्धनास्ते विधन्या निवसति हृदयेषां श्रीहरेर्भक्तिरेका। हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्ध। श्रुतिको अर्थ सब श्रुतिहरू आज नन्द भवनमा, सारा ऋषि महर्षिहरू नन्द भवनमा। अरे अर्थ त बल्ल लाग्यो, ब्रह्म बाँधिँदो रहेछ भक्ति श्रद्धा भक्ति कृपाले ईश्वर बाँधिँदो रहेछ, ईश्वर बाँधिँदो रहेछ, ईश्वर वशमा आउने रहेछ। भक्ति भक्ति श्रद्धा प्रेम ईश्वरका लागि समर्पण। आज नन्द भवनमा सारा श्रुतिहरू डेरा डालेर बस्नुभयो। अर्थ त यहाँ लाग्ने रहेछ, तत्त्वको ज्ञान यहाँ हुने रहेछ, तत्त्व यो रहेछ, यसरी आउन आउन तत्त्व ज्ञान कसरी, बहुत साह्रो। प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्ध। हाम्रा आलम भगवान भक्तिले बाँधिनु हुँदो रहेछ, बाँधिनु हुँदो रहेछ भन्दा भन्दै समाधि कहिले जाग्नुभयो थाहा नै छैन। यी शास्त्र भनेका समाधि दिनेवाला शास्त्र, यी शास्त्रलाई सुन्ने त, यिनीहरूको चिन्तन गर्ने त हामी आँखा हेर्दा हेर्दै भगवान्तिर जान्छौँ। यी शास्त्र भनेका त्यस्ता, यी भक्ति शास्त्र, यी शास्त्रहरूले हामीलाई जाग्रत समाधि, जाग्रत अवस्थाको समाधि, हामीलाई त्यस्तो परमात्मातिर यही त हो शुकदेवजीले अध्ययन गरेको भनेको यही हो। के अध्ययन त शुकदेवजी कहाँ समाधिमा हुनुहुन्छ? समाधिमा आनन्दको अनुभूति थियो, परन्तु यो कथा यो गुण कहाँबाट प्राप्त गर्ने त भन्दा भक्ति सूत्रोपनन्त, भक्तिमा भगवान बाँधिनु भयो। भगवान बन्धनमा आउनुहुन्छ, के का बन्धनमा? भक्तिका बन्धनमा। यसरी प्राप्त भएन अर्थ। स्वमातुष्विन्न गात्राया विस्रस्तकपरस्त्रजः दृष्ट्वा परिश्रमं कृष्णः कृपयासीत् स्वबन्धने। एवं सन्दर्शिताघ्यङ्ग हरिणा भृत्यवश्यता। एवं सन्दर्शिताघ्यङ्ग हरिणा भृत्यवश्यता। स्ववशेनापि कृष्णेन यस्येदं सेश्वरं वशे। एवं विरिञ्चो न भवः न श्रीरप्यङ्गसंश्रया प्रसादं लेभिरे गोपी यत्तत्राप विमुक्तिदा। सब ब्रज भगवती महालक्ष्मी ब्रजमा निवास गर्दै हुनुहुन्छ, सारा जगत ब्रजमा निवास गर्दैछ। जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्रहि। ईश्वर त बसमा आउँदो रहेछ। ईश्वर बसमा आउने ठाउँ त यो रहेछ। सबै भगवती महारानी भगवान श्रीकृष्णकी 16,108 रानीहरूले भगवती द्रौपदीसँग कथा सुन्नुभयो। अनि अन्तिममा सोध्नुभयो, भगवती द्रौपदी, हजुरले कसरी आफ्ना पतिहरूलाई प्रसन्न गराउनुहुन्छ, हजुरले बताउने त? हेर्नु, सोधेको के गरी प्रसन्न राख्नुहुन्छ? हजुरका अधीनमा 5 पाण्डवहरू छन्, प्रसन्न हुन्छ, हजुरले बताउने त? भगवती द्रौपदी बताउनुहुन्छ, हे देवी हो, हजुर भगवानका रानीहरू हुनुहुन्छ, किन सोधेको? हजुरलाई थाहा छैन, हजुरलाई सबै थाहा छ। हजुर केवल जगतलाई केही कुरो बताउनका लागि सोध्दै हुनुहुन्छ। मन्त्र तन्त्र केहीले नै, जसरी मेरा पतिहरू सुखी हुनुहुन्छ त्यही काम म गर्छु, अर्को केही गर्दैन। मेरा पतिहरूलाई कष्ट नहोस्, दिन रात त्यही चिन्ता गर्छु, के गरी मेरा पतिहरूलाई कष्ट नहोस्, यही छ, अर्को केही छ। हेर्नुहुन्छ भगवती, नारीहरूले जगतलाई बचाएको त नारीहरूले, नभएदेखि जगत नष्ट हुने थियो। त्यसकारणले माताहरूलाई वन्दना गर्ने, प्रणाम गर्ने और बन्धनमा रहने भगवानले सिकाउँदै हुनुहुन्छ। माताजीले गर्दाखेरि आज जगतलाई ज्ञान भयो, उपनिषदको ज्ञान भयो, श्रुतिहरूको ज्ञान भयो। के छ यसमा? वेद उपनिषद भन्दा के विशेषता लेखेको छ भन्दाखेरि यही लेखेको छ। वेदको अर्थ के हो त्यो यहाँ लेखेको छ। त्यसकारणले जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्र हि दैतदृश्यता दीक्षुतावका त्वयि धृता शवः त्वं विचिन्वते। ईश्वरका लागि प्राण, हाम्रा प्राण ईश्वरका लागि हुन आवश्यक। यही ब्रजले प्राण भनेको ईश्वर, ब्रजका लागि प्राणप्रिय ईश्वर, ईश्वरलाई प्राणप्रिय मान्ने, यो सिकाउनेवाला गुरुको ब्रज। ब्रजले सिकाउँदैछ, ब्रजवासीहरूले सिकाउँदै हुनुहुन्छ, गोपीहरूले सिकाउँदै हुनुहुन्छ, प्राणप्रिय भगवान हो, हामीलाई बचाउनेवाला परमात्मा हो, यो सिकाउनेवाला ब्रज। त्यस कारणले यो ब्रज आज विश्वमा विजयी भइरहेको छ। किन त भन्दाखेरि ईश्वरको अवतार, ईश्वरको परमात्माको अवतार भयो। त्यस कारणले आज हामी भाग्यशाली हौँ, हामी ब्रजको चिन्तन गर्दैछौँ। ब्रजकी यशोदा, नन्द बाबा, यी गोपाङ्गनाहरू, यी ब्रजका बाछाहरू, गाईहरू, यहाँका तृणलतापता, यिनीहरूका प्रति हामीले वन्दना गर्ने, यिनीहरूलाई स्मरण गर्ने हो भने भगवान हाम्रा बन्धनमा हुनुहुन्छ, हाम्रा भित्र हृदयमा प्रकट गर्नुहुन्छ, प्रकट हुनुहुन्छ। त्यस कारणले ब्रजको कथा गर्दै हुनुहुन्छ। भगवान बाँधिनु भएको छ कसमा? सन्तका साथमा, एक उखलका साथमा। सन्तका साथमा रहने काम के हो त भन्दाखेरि सन्तका साथमा बाँधिने भने के हुन्छ? जगतको कल्याण हुन्छ। भगवान जानुभयो अरे त्यहाँदेखि लिएर भगवान मुक्ति दिनेवाला, भगवानको काम के हो? जगतलाई निकाल्नु, यही काम हो। भगवान आफ्नो काम गर्न छोड्नु हुँदैन, भगवान जाँदै हुनुहुन्छ। जति बन्धनमा परियो उति राम्रो काम हुन्छ। बन्धनमा पर्नेवाला व्यक्ति कहिल्यै बिग्रिँदैन।
कहिले बिग्रिँदैन। मातापिता गुरुका बन्धनमा हुने, हित हुनेवाला भगवान जाँदै हुनुहुन्छ। खरिकाहरू नन्द बाबाका भवनमै थिए, धेरै दिनदेखि त्यहाँ बसेका। सन्तका घरको रुख बन्ने, सन्तका घरको पशुपक्षी बन्ने, सन्तका घरको किरा बन्ने। तव दास्य सुखैक सङ्गिनां भवने स्वस्थपि कीट जन्म मे। तव दास्य सुखैक सङ्गिनां भवने स्वस्थपि कीट जन्म मे। हाम्रा आचार्य सन्तहरूका घरमा यदि जन्म भयो भने सन्तहरूका घरमा जन्म नराम्रो नै, सन्तहरूका साथमा सम्बन्ध नछुटोस्, बस यति नै प्रार्थना। सन्तहरूका साथमा सम्बन्ध छुट्नु हुँदैन, बिग्रिन हुँदैन, सन्तहरूले बिग्रिन दिँदैन, जड भइयो भने पनि बिग्रिन दिँदैन। यही त सन्तहरूको काम। तव दास्य सुखैक सङ्गिनां भवने स्वस्थपि कीट जन्म मे। एउटा न्याउलो थियो, सन्त उच्च वृत्तिले ल्याएको हुन् भगवानको प्रसाद, उच्च वृत्तिले ल्याएको भने बहुत कम, थोरै, त्यो पनि राम राम ल्याएर लागेको भगवानका लागि, सन्तहरूका लागि ल्याएको, आफ्ना खानाका लागि नै। किनभने कोही आउनुभयो अतिथि भने के दिने, त्यस कारणले ल्याएर अनि बनाएर अनि त्यहाँदेखि पहिले देवताहरूको पूजा गर्ने, अनि अतिथि अभ्यागतको, अनि त्यहाँदेखि खाने। त्यति कति छ जति छ त्यति आफूले के गर्नेको त भन्दाखेरि यो भगवान्लाई दिएको हाम्रा भित्रका प्राण, प्राणाय स्वाहा, अपानाय स्वाहा। कस्ता हो, कस्तो देश होला यो, कति पवित्र देश होला, कति उत्तम भावना होला यी सन्तहरू। 48 दिन पछाडि कहीँबाट अलिकति प्रसाद त्यो पनि हेर्ने भने कति संयमी, राम राम रन्ती दिन 48 दिन पछाडि सबै परिवार छ त्यहाँ। राम राम हेर्ने त आएको, फेरि आएको प्रसाद बाँडेर खान तयार भएका अतिथिहरू आइपुग्नु, अतिथिलाई दिनुभयो, ती अतिथिलाई दिनुभएको अर्का अतिथि आयो, अनि आफ्नो भार्याको दिनुभयो। त्यो गएपछि अनि त्यहाँदेखि बाँडिनु त अर्का अतिथि आयो, ती अतिथिलाई त्यो भएपछि दिनुभयो। के कस्तो बल, ए ईश्वरको बल हो। कसरी जीवन धारण गरेको त भन्दाखेरि यो हो शक्ति, ईश्वरको बल, ईश्वरको शक्ति, ईश्वरको शक्ति हो पवित्रता। अनि खाएको त्यो उच्च वृत्ति ल्याएर जो सबैलाई दिएर अनि बचेको जो खाएको थियो त्यो खाँदाखेरि जो पानीका छिटा परेका थिए त्यसले त न्याउलाको आधा जो शरीर हो त्यो सुनको भयो। त्यस्तो पवित्र, पवित्र सुनको भनेको दिव्यता, निर्मलता, पवित्रता, पवित्र भए, निर्मल भयो जीवन, न्याउलो गोरो हजुरलाई याद होला, सन्तहरूको उच्छिष्ट पदार्थ खाएको थियो त्यो गोरो एउटा महान व्यक्ति भयो। गोरो अब के गर्ने भन्ने त यस्तो हुन्छ, सन्तहरूका प्रसादमा त्यस्तो बहुत शक्ति हुन्छ। हेर्ने सन्तहरूका हृदयमा परमात्मा हुनुहुन्छ, त्यो सबै आउँछ। तव दास्य सुखैक सङ्गिनां भवने स्वस्थपि कीट जन्म मे। तव दास्य सुखैक सङ्गिनां भवने स्वस्थपि कीट जन्म मे। नलकुबर के गर्ने हेर्नु, यद्यपि कुबेरका पुत्र, परन्तु सन्तका बिना जीव पवित्र हुँदैन, कल्याण कहिले हुँदैन। पवित्र गराउनेवाला सन्त। जब तक सन्तहरूका छेउमा, यी ज्ञानीहरूका छेउमा, यी पवित्र आत्माहरूका वाणीहरू जब तक हाम्रो हृदयमा लाग्दैन तब तक व्यक्ति बन्दै बन्दैन। केहीले बनाउनेवाला केही छैन, तिनीहरू सुध्रेन। नारदजीलाई देखेर पनि।